कीटाणुहरू अटेरी भए, एन्टिमाइक्रोबियल रेसिस्टेन्स संसारभरि बढिरहेछ भनेर मैले भनिरहेको छु, तर तथ्याङ्कले के देखाउँछ त? ल्यान्सेटमा 2021मा प्रकाशित ग्लोबल बर्डन अफ डिजिज 2021को डेटा हेर्ने हो भने 2021मा मात्रै 47 लाखजना मान्छेहरू संसारभरिबाट मरे, जसमा एन्टिबायोटिक रेसिस्टेन्सको, एन्टिमाइक्रोबियल रेसिस्टेन्सको केही न केही भूमिका थियो। लगभग 11 लाखजना मान्छेहरू एन्टिबायोटिक रेसिस्टेन्स भएकै कारणले मरे 2021मा। त्यस्तै 50 वर्ष कटेका मान्छेहरूमा गएको 30 वर्षमा 80%ले एएमआर मोर्टालिटी बढेको छ भनेको एन्टिमाइक्रोबियल रेसिस्टेन्स भएर जति मान्छे मरिरहेछन् 50 वर्ष कटेकोहरू, त्यो सङ्ख्या चाहिँ 80%ले वृद्धि भएको हो गएको 30 वर्षमा। कति डरलाग्दो डेटा हो नि यो। त्यसैले यो अति नै महत्त्वपूर्ण छ, यसको मिसयुज गर्नु हुँदैन मान्छेले कसैले पनि। मान्छेमा प्रयोग हुने 90-95% जस्तो एन्टिबायोटिकहरू पशुमा पनि प्रयोग हुन्छ र पशुको मासुहरू त्यही हिसाबले खाइराख्दाखेरि, राम्रोसँग केयर नगर्दाखेरि, त्यो जथाभावी प्रयोग गर्दा त्यही एन्टिबायोटिक रेसिस्टेन्स चाहिँ मान्छेमा पनि हुनसक्छ। पछि गएर मान्छेले औषधि चलाउँदा, एन्टिबायोटिक चलाउँदा त्यसले काम नगरेको पनि देखिएको छ। सो एन्टिबायोटिक रेसिस्टेन्सको बारेमा बुझ्न चाहिँ थालौँ। यो भिडियो सेयर गरिदिनु होला। Thank you.